अनि यो एमालेको पछि लाएर बाटामा चाहिँ नि यो रडाको मचाउन किन हिँड्छौ हो नेपालको युवाहरू, होइन? कति दिमाग नभएको तिमीहरूको, हँ भन त। हुन त दुई चार पैसा दिएर आएको, म 5000 दिनुभएको थियो, 10,000 दिनुभएको थियो भने यहाँ पैसाको लोभले होला। अनि यो विदेशतिर जानको लागि एकदम अप्ठ्यारो हुनेवाला छ है। यदि प्रहरी केस भयो भने कुनै पनि देशमा जान नपाउने चाहिँ नि यो प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहले ल्याएको नियम नीति छ। यहाँ मैले लिस्ट राखिदिएको छु, मैले आज देखेको न्युज हो। हेर्नुहोस्, कसै आफ्ना छोराछोरी युवा श्रीमानहरू पनि जानुभएको छ भने अब चाहिँ नि बाटामा निस्केर कुनै फाइदा छैन। यो सरकार कसैले ढला ढल्नेवाला होइन, बहुमतको सरकार भएको। अब यो ढलाउने त्यहाँबाट अरूको चाहिँ केपी शर्मा ओलीको सरकार ढल्छ जस्तो ला होला, ढले चाहिँ ढल्छ ला, ढल्दैन। अब त मर्ने जनताले हो, कुटाइ खाने जो रोडमा जानेले हो, कुनै विकल्प छैन। अब 5 वर्ष चल्ने हो, 5 वर्षपछि फेरि चुनाव हुन्छ, चुनाव भएपछि फेरि पनि जाने जिते त्यही सरकार आउला, त्यो त जनताको हातमा हुन्छ। 5 वर्षसम्म त काम गर्नै छन्, किनभने अहिले काम त सुरुवात त बडा राम्रो स्टेट काम गरिरहेछन् हाम्रो युवाहरूले। हाम्रो नेपालमा चाहिएको त यही हो, होइन? दुई चारजना बिग्रेका मान्छेले मचायो भनेर आफ्नो लाइफ करियर किन खेर फालेर बाटामा हिँडेको हो? अपराधीलाई पक्रिँदाखेरि, अपराधीलाई पक्रेर जेलमा लिएर गएर खाँदाखेरि के खान रडाको मचाएको हो? के तिमीहरू पनि अपराधी हो सबै रोडमा निस्के जतिको? कोही पनि छैनौ सत्य दिमाग भएको? या त कसैले झोला बोकेर होला कि? झोला बोक्न छोड हेर। यो नेपालमा अब नेपाल परिवर्तन भइसकेको, नेपाल सुशासनको बाटो हिँडिसकेको छ। किनभने यो चोर काङ्ग्रेस एमालेको चाहिँ सरकार होइन, यो रासोपाको सरकार हो, युवाको सरकार हो, नयाँ पार्टीको सरकार हो, पुराना पार्टी होइनन्। यहाँ कोही पनि छैन पुराना पार्टीको, बुझ्नुभयो नि? मान्छे पुराना पार्टीकाले त्यही भोट हाले रासोपालाई पुराना पार्टीका नेता हुन् भनेर त्यसरी हुँदैन। पार्टी नयाँ हो, राम्रा मान्छे आबद्ध भएको छन्, सरकार गठन भइसक्यो, बहुमतको सरकार आयो। अब कसैले थर्काएर थर्किनेवाला छैन। बालेन सरकार किन जान्छौ हो रोडमा, किन जान्छौ? ल हेर, यहाँ चाहिँ नि यो कागजमा लिएर पढ्नुहोस्, कसैको श्रीमान कसैको चाहिँ नि दाइभाइ होला, सम्झाउनुहोस्। यस्ता हत्यारा ओली अनि चाहिँ नि अपराधीहरूलाई साथ दिएर गएर आउँ, हाम्रो यो फलानु ढिस्को, हाम्रो चाहिँ नि यो भनेर कामै छैन। अपराध गरेको मान्छेलाई प्रहरीले पक्रेर लान्छ, अनुसन्धान हुन्छ, कानुन छ, कानुनले छुट दिन्छ। राम्रो भए भए, अपराध नगरेको भए, अपराध गरे भए त्यो भोग्न पर्छ। कोही बाटामा आएर छुट पाउनेवाला छैन। त्यस हुँदाखेरि बिन्ती छ, बाटामा ननिस्क। बाटामा निस्केर अब नेपालमा कानुन चेन्ज हुनेवाला छ, संविधान लेखिनेवाला छ। फेरि यो रडाको मचाउन कसैले पनि पर्दैन। यो लिस्टमा पढ्नु होला है साथीहरू, कसैको दायाँ बायाँ इष्टमित्र गएको छ भने बेलैमाथि सचेत बनाउनु होला। अझै भन करियरै सुरु नभएको युवाहरू छन् भने बाटामा हिँडेछन् आवारागर्दी गरेर भने जिन्दगी खतम हुनेवाला छ है। तपाईँको पुलिस केस पर्यो अथवा चाहिँ नि तपाईँ पुलिसको लफडामा पर्नुभयो अथवा तपाईँलाई केस पर्यो, तपाईँले लर थुन्यो भने तपाईँ बाहिर पनि जान नपाउने अब नियम कानुन नेपालमा आउँदैछ। ल अब त चाहिँ नि हो, कहिले कहिले घुम्न पनि जान नपाइएला फेरि, किनभने सधैँ त्यस्तो चोर काङ्ग्रेस चोर एमालेको जस्तो अपराधी माओवादीको जस्तो सरकार बन्दैन, सधैँ त्यस्तै मान्छे आउँछ भन्ने नसोच्नु होला। पार्टी अलग हो, मान्छेहरू अलग नेता हुन्, नयाँ नेता हुन्। अब त देश त परिवर्तन हुन्छ हुन्छ, बाटो त एकदम राम्ररी खनेको छ, फराकिलरी। यो बाटो शिखरमा पुग्नेवाला छ। विकासको बाटो, परिवर्तनको बाटो, कानुनको बाटो, भ्रष्टाचारीको अन्तको बाटो नेपालमा सुरुवात भइसक्यो। अब लफडा झिक्नै पर्दैन। तिमीहरू अराजक, एमालेको चाहिँ नि साथ दिने, एमालेको चाहिँ नि झोला बोक्ने, तिमीहरू मान्छे होइन, तिमीहरूलाई मान्छे कसैले पनि भन्दैन। बेलैमाथि सचेत रह, आफ्नो घर परिवारमा बस। टाउको यता फुट्ने, यता कान काटिने, यता चाहिँ टिए हात खुट्टा भाँचिन जान पर्दैन। अब त पुलिस प्रशासनलाई त हात जोडेर सल्युट छ, सम्मान छ। अब चाहिँ नि रोडमा निस्किनलाई ड्याम कि ड्याम त्यो पनि फलामका लौरा लिएर गए हुन्छ। ल यो लिस्टमा पढ्नु होला साथीहरू, सम्झिनु होला। नेपाल परिवर्तन गर्नमा चाहिँ नि रोडमा निस्केर होइन, परिवर्तन हुनपर्छ है, सजाय हुनपर्छ गल्ती गरेकालाई। अनि चाहिँ नि बिना गल्तीसित मान्छेलाई चाहिँ नि फसाएको छ भने त्यसले न्याय पाउनुपर्छ। नेपालभरिको मान्छेले, एउटाले मात्रै भने होइन नि।
कति हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जेलमा बसेका छन्, बिना कारण बसेका छन्, बिना गल्ती बसेका छन्। सम्झनुस्, मानवता राख्नुस्, बौलाउँदै रोडमा नहिँडिदिनुस्, राम्रो हुन्न। अब सरकार तपाईँहरू मरेर त्यहीँ फाँसी लाएर झुल्लिए पनि सरकार त परिवर्तन हुनेवाला छैन, ढल्नेवाला छैन, कसैले राजीनामा दिँदैन। 5 वर्षलाई थाहै भएका हुन् हाम्रा मन्त्रीहरू। That's it. Jay Nepal, Jay Balen.